कमलको मायामा चुर्लुम्म डुबेकी टीका ओली छेत्रीले जब आफ्नै प्रेमी सुनारको छोरा हुन् भन्ने थाहा पाइन्, त्यसपछि यस्तो चिठी लेख्न बाध्य भइन्।
उहाँको कास्ट मैले थाहा पाइसकेपछि अब यो हुन सक्दैन, समाजले पनि हामीलाई स्वीकार्दैन, हाम्रो फ्यामिली माइतीले पनि स्वीकार्नुहुन्न, अब चाहिँ हामी छुट्नुपर्छ भनेर मैले त्यस्तो खालको त्यो चिठी लेखेर पठाएको थिएँ पहिला।
यो त सुनार कास्ट हो भनेपछि उसलाई चाहिँ म त क्षेत्रीय हो, सुनारसँग कसरी सम्बन्ध हुनसक्छ या कसरी हाम्रो जोडी हुनसक्छ भनेपछि
तिमी त सुनारको छोरा रहेछौ, म छेत्रीको छोरी, हामी एक हुन सक्दैनौँ भनेर चिठी लेखेका यो प्रेमिल जोडी कसरी एक भए होला?
अलि पहिल्यै पनि भन्नुभएको थियो भागौँ भनेर, मैले नमानेर त्यत्तिकै थिएँ। पछाडि फेरि यहाँले एकचोटि भेट्न बोलाउनु भयो, त्यसमा म भेट्न गएपछि फेरि उहाँले भेक्स लाएर रोएर नाटक गरेर कति बस्या पनि त्यत्तिकै तान्ने हातले, अनि जा म भनेर अनि त्यति बेलामा यहाँले यस्तो गरेर यहाँ लगाएर जानुभएको छ, अनि यस्तो गरेपछि फेरि यहाँ टच हुन्छ नि त यस्तो आँखामा, हो त्यसरी रुनुभएको रहेछ।
पहिला भन्दा
टीकालाई असाध्यै माया गर्ने कमलले टीकालाई आफ्नो बनाउन रोएको विभिन्न नाटक गरे। सुरुमा उनलाई पाउन बनावटी आँसु झरेका कमल पछि साँच्चीकै रुने अवस्थामा पुगे।
आँसु रियालिटीमा पनि मेरो झऱ्यो होला, किनभने जब हामी भाग्यौँ, बिहे गऱ्यौँ होइन, पछि हामीलाई चाहिँ छुटाउनको लागि चाहिँ एउटा पुलिस स्टेसनसम्म लगियो। लगिएपछि चाहिँ त्यहाँनिर एउटा उमेरकै विवाद आयो होइन। उसलाई चाहिँ 1-2 महिना मात्रै 18 वर्ष नपुगेको यो छुटाउनको लागि गरिएको छ भन्ने थाहा छ कानुनलाई पनि, तर त्यही कानुनले पनि एउटा हप्ता दिन 18 वर्ष पुगेको छैन भनेर चाहिँ उसले चाहिँ जे होस् छुटाउनको लागि नै एकदमै उतैतिर लागे जस्तो भएको। त्यहाँनिर चाहिँ जब छुटाएर लगे त्यतिखेर चाहिँ म भेक्स नलगाएर एउटा रियालिटी मेरो आँखाबाट आँसु बगेको थियो।
आमाहरूले दिदीहरूले पनि भन्नुहुन्थ्यो, मैले त्यो ऐना राखेर गएको थिएँ र झ्यालमा ऐना कपाल कोरेर, त्यति बेला पुलिसहरू आउनुभयो, त्यति बेला त्योभन्दा अगाडि नै अलि पछाडि आउनुभयो होइन पुलिस त। त्यसमा त्यो मैले ऐना राखेको थिएँ र यो ऐना हेरे उसले भन्दै रुँदै गर्नुहुन्थ्यो अरे भनेर पनि भन्नुहुन्थ्यो कोठाभित्र।
प्रेमले भरिएको उनीहरूको जीवनमा क्षणभरमै कालो बादल लाग्यो। कमलको घरमा प्रहरी आइपुग्यो र दुवैलाई बालविवाह गरेको भनेर छलफलका लागि प्रहरी चौकी लगियो। उमेर पुगेपछि बिहे गर्न सल्लाह दियो र टीका फेरि घर फर्किइन्। अन्तर्जातीय बिहे नगर्न भन्दै सबैले सम्झाए, तर कसै गरी पनि कमललाई धोका दिन सकिनन् टीकाले।
त्यति बेला भन्नुभएको थियो अब जात आफ्नै जातसँग गरेको भए राम्रो हुने, कि त खानै लाउन नपुग्नेकोसँग बिहे गरेको भए पनि हामीले घरदेखि हेर्थ्यौँ होला, अनि अब पानी नै नचल्नेसँग बिहे गरेपछि अब हामीले के गर्ने, त्यस्तो नगर्न नहुने, बरु जातै पानी खान मिल्ने तर गरिबै होस् हामीले पुऱ्याउने थियौँ, तर त्यो गरेर त्यो ठिक गरिनुहोस्। अब तँलाई हामीले यहाँदेखि काठमाडौँ पठाउँछौँ, उहीँ यस्तो मार्कसिट हुन्छ नि 10 क्लासको, त्यो चाहिँ उतैतिर ट्रान्सलेसन गर्न लगाउँछौँ अनि उतै बसेर पढ्ने भनेर चाहिँ भन्नुभएको थियो सबैले। भाग्छ भनेर साथीहरूलाई पनि ल्याएर सुताउने त्यस्तो पनि गर्नुहुन्थ्यो, तर अब भाग्यमा लेखेको कहीँ जाँदैन भने जस्तै फेरि पनि अब भेट हुनै पर्यो।
केही दिनपछि कमललाई साथ दिन टीका फेरि टुप्लुक्कै कमलकै घर आइपुगिन्। त्यही दिनदेखि टीका ओली र कमल सुनार एक भए, श्रीमान श्रीमती भए। 13 वर्ष भयो, अझै पनि यो जोडी माइत मान्न जान पाएको छैनन्।
हाम्रो सम्बन्धलाई हाम्रो माइतीले स्वीकार्नु भएको छैन, तर उहाँको एउटा पर्सनल अधिकारको कुरा पनि हो, उहाँलाई हामीबाट चित्त नबुझेको हुनसक्छ। तर उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको छोरी मसँग बिहे गरेर नराम्रो भएकै छैन होइन, तर एउटा आफ्नै समुदायमा बिहे गरेको भए पनि त्यसमा राम्रै हुन्छ भन्ने त केही पनि थिएन। तर उहाँहरूलाई अझै पनि मन दुखेको छ, सायद त्यसमा हामीले खुसी बनाउन सकेनौँ, किनभने उहाँको खिलाफ हामी गयौँ है। त्यसकारण अब हामी योभन्दा धेरै के नै गर्न सक्छौँ र उहाँलाई हामीले गर्न सक्ने, अब उहाँले हामीलाई एक्सेप्ट गरेपछि उहाँको मन जित्न सक्ने होइन, तर उहाँको मन दुखाइराखेका छौँ। यो कुरामा चाहिँ मलाई अझै पनि दुःख लाग्छ कि उहाँको छोरी मैले यसरी बिहे गरेँ, उहाँलाई चाहिँ अहिलेसम्म पनि तनाव छ होला होइन, नराम्रो मनमा लाग्छ होला म प्रति।
अब सेम कास्टसँगै बिहे गरेर चाहिँ खुसी भइन्छ भन्ने पनि छैन के। इन्टरकास्ट म्यारिड गरेर कति इन्टरकास्ट नै म्यारिड गरेको म धेरै खुसी देख्छु क्या, अझ सेम कास्टसँग गरेको भन्दा पनि। उहाँसँग बिहे गरेर चाहिँ खुसी नै छु।
दुवैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
एकदम ठिक छ।
यो जोडी अहिले सामाजिक सञ्जालमा निकै धेरै भाइरल पनि छ। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ कमल सुनार हो, मेरो ठेगाना चाहिँ तुलसीपुर 4 रक्षा चौरमा पर्छ।
नमस्कार, मेरो नाम टीका ओली, अहिले चाहिँ टीका सुनार।
हजुरले लेखाउँदाखेरि टीका सुनार नै लेख्नु हुँदो रहेछ होइन?
हजुर, कुनैमा हुन्छ, कुनैमा चाहिँ हुँदैन।
भिडियोहरूमा त्यहाँ देखिरहेको हुन्छु। कतिको खुसी हुनुहुन्छ यो विवाहलाई एउटा मूर्त रूप दिँदै गर्दाखेरि?
मान्छे त हामी मान्छे नै हौँ, तर पनि हामी बस्ने समुदाय, हामी बस्ने समाजले विशेष गरी चाहिँ एउटा जातको आधारमा छुट्याइएको छ। तर पनि तिनी जन्जिरहरूलाई तोडेर चाहिँ अहिले हामी चाहिँ जे होस् आफ्नो सम्बन्ध बचाउनुपर्छ, सबैभन्दा पहिले हामी खुसी हुनुपर्छ, त्यसपछि समाज र व्यक्तिलाई हामी खुसी राख्न सक्छौँ भनेर चाहिँ हामी एक आपसमा जे होस् खुसी नै छौँ जस्तो लाग्छ है।
अब टिकटकहरूमा इन्टरकास्ट बिहे भनेर अथवा चाहिँ त्यो जुन कुराहरू लेखिरहनु भएको हुन्छ, कतिपयले विवाह गरिसके पछाडि पनि यस्तो खालको कुराहरू देखाउन अलि अप्ठ्यारो मानेको हामीले पाउँछौँ कि, तर तपाईँहरू खुलेर सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको हुन्छ, यो नगरौँ लुकाउँ भन्ने लागेन कुनै समय?
अह, त्यस्तो चाहिँ मलाई लागेन। हामी त्यो भाइरल पहिले चाहिँ टिकटक गराउँदाखेरि नै ल दुईजनाले यो धेरै कोही कोही देखिरहेको हुन्छ इन्टरकास्ट म्यारिड कपाल भनेर आफ्नो सेम कास्ट होइन, छेत्री सुनार अनि त्यस पछाडि सुनारहरू सुनार अनि मल्ल ठकुरीहरू त्यस्तो पनि भइरहेको हुन्छ। ल यसरी गराउँ न त, टिकटक आइडी माथि चेन्ज गरेर कास्ट राखेर बनाऊँ न त, कतिको भ्युज जान्छ भनेर हामीले त्यो बनायौँ। सबैजनाले मन पराइदिनु भयो। त्यही भएर अब त्यो हामीलाई चिनाउने नै त्यही नै हो माथिको। अब सेम कास्टसँगै बिहे गरेर चाहिँ खुसी भइन्छ भन्ने पनि छैन के। इन्टरकास्ट म्यारिड गरेर कति इन्टरकास्ट नै म्यारिड गरेको म धेरै खुसी देख्छु कि अझ सेम कास्टसँग गरेको भन्दा पनि। उहाँसँग बिहे गरेर चाहिँ खुसी नै छु।
आज रिसाउनु भएको छ क्या हो?
होइन, त्यस्तो रिसाउने त अब त्यो रिसाउने चाहिँ कहिलेकाहीँ भइहाल्छ।
छैन, छैन।
अब त्यो भयो भन्दैन, अब त्यो बोलीचाली अब धेरै दिनसम्म बार्ने, अब त्यो ठुस्किने त्यस्तो चाहिँ हुँदैन।
कति वर्षको रिलेसन पछि विवाह भएको जोडी हो यो खासमा?
5-6 महिनाको पिरियड मात्रै भएको थियो। त्यतिखेर चाहिँ खासै हामीलाई यत्रो एउटा कास्टको कारणले चाहिँ धेरै समस्याहरू खेप्नुपर्छ भन्ने चाहिँ त्यो अनुभव नै थिएन। किनभने समाजमा त धेरै सम्बन्धहरू, धेरै प्रवृत्तिहरू, धेरै कुराहरूमा चाहिँ बाँध हुन्छ नि त होइन। जस्तै ठुलो सानो जात होइन, ठुलो धनी गरिब हरेक कुराले बाँधिएको हुन्छ, त्यहाँ लेभल छुट्याइएको हुन्छ। त्यहाँनिर चाहिँ मलाई चाहिँ मैले यो कास्टको बिहे गरेँ भने मलाई भोलि बिहान धेरै कुराले समस्याले भोग्नुपर्छ या खेप्नुपर्छ भन्ने खालको मलाई त्यस्तो अनुभवै भएन, उसलाई पनि भएन। बस हामी एउटा मायामा बाँधियौँ, अनि त्यसपछि बिहे गर्नुपर्छ भन्ने भयो होइन, बिहे पनि गरियो। अनि त्यसपछि बिहेपछिका स्ट्रगलका दिन जुन सुरु भए है, धेरै गाह्रो। अहिले हामी यहाँ बसेर यसरी कुराकानी गरेका छौँ, यो यहाँसम्म आउनलाई, यहाँसम्म हामी दुईजना सँगै हुनलाई त्यति सजिलो थिएन। उहाँ र हामी यहाँसम्म आउनलाई हामीले धेरै स्ट्रगल भयो होइन, धेरै उतार चढावहरू भयो, धेरै फ्यामिलीमा धेरै इस्युहरू भयो होइन, जातकै कारणले भयो। तर हामी एक आपसमा स्ट्रङ भएको कारणले चाहिँ अहिलेसम्म हामी यहाँ बाँधिएका छौँ। हामी अहिलेसम्म यहाँसम्म जिन्दगी सहजै बिताइरहेको अवस्था छ। जातको कारणले कुनै पनि सम्बन्ध सानो जातसँग बिहे गरेपछि चाहिँ नराम्रो हुन्छ र ठुलोसँग आफ्नै कास्टसँग मिलेकोसँग गरेपछि राम्रो हुन्छ भन्ने एउटा धारणा छ। यो चाहिँ एकदम गलत धारणा, किनभने कमेन्टहरू पनि म हेर्छु है, धेरै देख्नुहुन्छ अब अहिले बिहे गरेकोलाई पछि थाहा पाउला। हामी बिहे गरेको 13 वर्ष भइसक्यो होइन, 13 वर्षसम्मको सम्बन्ध टिक्नु भनेको एकदमै जहाँसम्म लाग्छ ठिकै हो जस्तो लाग्छ है। म हुन त कुनै पनि सम्बन्धलाई राम्रो भनेर चाहिँ एकदम माथि पुग्न त हुँदैन, किनभने मान्छेको मर्ने त भरोसा हुँदैन, सम्बन्ध कहाँनिर कसको के हुन्छ भन्ने थाहा हुँदैन। तर इन्टरकास्टकै बिहेका कारण गरेको कारण चाहिँ सम्बन्ध सकिन्छ या नराम्रो हुन्छ भन्नु चाहिँ एकदम गलत धारणा हो जस्तो लाग्छ मलाई चाहिँ।
यत्तिको बोल्ने प्रेमी भइसकेपछि वर्षौँ प्रेम किन गर्नु पर्यो, बिहे फत्त गरिहाल्ने होइन?
हजुर, उहाँको व्यवहारले नै हो माया प्रेम बसेको त।
लभ पर्दाखेरि पनि यस्तै हो गफाडी, अथवा यत्तिको विश्लेषण गर्नुहुन्थ्यो उहाँले?
यत्तिकै गफाडी हो त्यति बेला पनि।
हुन्छ नि त गफमा अलिकति होइन, तार्किकता छ कि होइन?
एकदम व्यवहारिकपन देखाउने कि आफूमा, अनि एकदम व्यवहारिक कुराहरू गर्ने अनि बुझाउ खालको हुनुहुन्थ्यो कि त्यति बेला पनि।
त्यस कारण चाहिँ ऊ चाहिँ फसिहाल्यो,
छिटै भयो होइन, फसाइयो, जाल हान्ने होइन त।
फसाइयो। पहिला चाहिँ मैले एउटा यही आँसु बगाएको कुरा थियो, यही कुराले चाहिँ एकदमै भाइरल भएको थियो। अब फेरि यही फसाउने कुराले हुन सक्ला होइन। तर के लाग्छ भने कसैको पनि मन जित्नलाई, तपाईँको मन जित्नलाई या कसैको पनि मन जित्नलाई एउटा राम्रो बोली चाहिँ व्यवहार चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन। हाम्रो सम्बन्धलाई हाम्रो माइतीले स्वीकार्नु भएको छैन, तर उहाँको एउटा पर्सनल अधिकारको कुरा पनि हो। उहाँलाई हामीबाट चित्त नबुझेको हुनसक्छ। तर उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको छोरी मसँग बिहे गरेर नराम्रो भएकै छैन होइन, तर एउटा आफ्नै समुदायमा बिहे गरेको भए पनि त्यसमा राम्रै हुन्छ भन्ने त केही पनि थिएन। तर तपाईँलाई मात्र यो वज्रपात परेको होइन भन्छु, उहाँलाई चाहिँ वज्रपात परेको छ जस्तो लाग्छ है, किनभने आफूले छोराछोरीमाथि धेरै भविष्यहरू देखेको हुन्छ, तर उहाँले पनि देख्नु भएको थियो र तर मैले बिहे गर्दा उहाँको चकनाचुर भएको अवस्था हुनसक्छ। समाजमा हामी जस्ता धेरै व्यक्तिहरू छन्, धेरै जोडीहरू छ यस्तो इन्टरकास्ट गर्यो। अहिले त झन् व्यापकै भइरहेछ, सबै कुरा बिस्तारै नर्मल भइराखेको अवस्था छ, तर उहाँहरूलाई अझै पनि मन दुखेको छ। सायद त्यसमा हामीले खुसी बनाउन सकेनौँ, किनभने उहाँको खिलाफ हामी गयौँ है। त्यसकारण अब हामी योभन्दा धेरै के नै गर्न सक्छौँ र उहाँलाई हामीले गर्न सक्ने, अब उहाँले हामीलाई एक्सेप्ट गरेपछि उहाँको मन जित्न सक्ने होइन, तर उहाँको मन दुखाइराखेका छौँ। यो कुरामा चाहिँ मलाई अझै पनि दुःख लाग्छ कि उहाँको छोरी मैले यसरी बिहे गरेँ, उहाँलाई चाहिँ अहिलेसम्म पनि तनाव छ होला होइन, नराम्रो मनमा लाग्छ होला म प्रति। तर जे होस्, समाज परिवर्तन भनेपछि चाहिँ जे होस् आफूबाटै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो हामीले सुरुवात गऱ्यौँ।
कति वर्षमा बिहे गर्नुभएको हजुरहरूले चाहिँ?
म 18 वर्ष पनि पुगेको थिएन होला सायद,
लगभग 5 महिनाको चाहिँ ग्याप थियो 18 पुग्नलाई।
कति दिन 5 महिना थियो या दिनले थियो, त्यति नै फरक भएर उहाँहरूले चाहिँ यस्तो बालविवाहमा मुद्दा हाल्नु भएको थियो बाबा मम्मीले त्यति बेला। अनि पछि हामीलाई भयो थाना पुलिस होइन धेरै भयो त्यति बेला पनि धेरै भयो।
धेरै भयो।
फेरि मलाई लगेर जानुभयो, 6-7 दिन जति म बसेँ होला, त्यस पछाडि फेरि म आएँ त्यति बेला।
फर्केर आउनुभयो।
हजुर, म फर्केर आएँ।
भेट चाहिँ तपाईँहरूको कस्तो, यो फेसबुकबाट हो भएको?
होइन होइन
होइन, त्यति बेला फेसबुक भने यस्तो मोबाइल नै थिएन नि हामीसँग त।
कसरी भएको?
त्यति बेला उहाँको साथीको बिहे भएको थियो गाउँमा, अनि त्यति बेला उहाँहरूले देखेको भएर उहाँले यहाँ यस्तो खालको केटी छ ल पार्न त भनेर त्यो भने भएर चाहिँ उहाँहरूले पनि खोज्नुमा रहेछ। त्यति बेलामा यस्तो कास्ट हो भन्ने पनि थाहा भएन, त्यो धेरै पछाडि थाहा भयो कास्ट। अनि यस्तो कास्ट भएर रहेछ, अब मैले बिहे गर्दैन भनेर त्यति बेला पनि छुट्नलाई चाहिँ धेरै गरेँ तर सकेन। लगन थियो अरे।
फर्स्ट भेट कहाँ भएको?
फर्स्ट भेट त हाम्रो म ट्युसन पढ्न जान्थेँ त्यति बेला भयो।
म लुकेर हेर्ने कि पछि पछि
होइन,
होइन, उहाँ चाहिँ त्यति
गएर?
लुकेर किन हेर्नु।
बेला त्यो उहाँले रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो, त्यति बेला जाने। म चाहिँ 9 क्लासमा पढ्दै थिएँ कि त्यति बेला। अनि म ट्युसन पढेर म धेरै माथि गइसकेको थिएँ, घरको तल तल उहाँले भेट्ने भन्नुभएको थियो। त्यही पनि म फेरि उहाँ भनिसकेको छु हुन्छ भनेर अब फेरि के घर जाने भनेर फेरि म साथीलाई झुट बोलेर साथीलाई घर पठाएर फेरि म फर्केर आएर भेट भयो त्यति बेला।
हाम्रो चाहिँ लगभग 5-6 महिनाको पिरियड हाम्रो चाहिँ अफेयर चल्यो भनौँ न। त्यसमा चाहिँ हामीले 3 चोटि मात्रै भेट भएको थियो। त्यस्तो हाम्रो कुरा चाहिँ भइरहेको थियो, उसको फोन पनि थिएन। हामी चाहिँ अलिकति अहिलेको जेनेरेसनमा हामी नयाँ युगमा पाइला टेक्यौँ भने पनि हाम्रो लभ स्टोरीको करियर चाहिँ एकदम एकदम सानो चिठी को जमाना थियो होइन।
चिठीदेखि नै चल्यो
चिठी लेख्यो
लेख्यो कि नै चिठी?
लेख्यो।
ए
लेख्यो, किनभने फोन त्यो उसँग छँदै थिएन, मसँग चाहिँ सानो सेट मात्रै थियो।
चिठी त यस्तो हो, पहिला कास्ट उहाँको के हो भन्ने थाहा भएन। त्यसपछि उहाँको कास्ट मैले थाहा पाइसकेपछि अब यो हुन सक्दैन, समाजले पनि हामीलाई स्वीकार्दैन, हाम्रो फ्यामिली माइतीले पनि स्वीकार्नुहुन्न, अब चाहिँ हामी छुट्नुपर्छ भनेर मैले त्यस्तो खालको त्यो चिठी लेखेर पठाएको थिएँ पहिला नि। पहिला त्यस्तो खालको चिठी लेखेर पठाएँ
हामी एक हुन सक्दैनौँ भनेर।
भनेपछि उसलाई के लाग्यो भने म चाहिँ यो कास्टको भन्ने उसलाई थाहा भएन होइन, मलाई चाहिँ लाग्यो कि उसलाई थाहा छ,
भनेर चाहिँ मैले चिठी पठाएँ पहिला। त्यस पछाडि
पाइन्न आज बोल्न।
सबै कुरा थाहा छ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ कुरा के भयो भने म त उसले मलाई कास्ट थाहा छ, हामी रिलेसनमा छौँ, मलाई त्यो लागिरहेको थियो, उसलाई चाहिँ थाहा रहेनछ। अनि बिचमा चाहिँ उसलाई मेरै साथीको थ्रु नै थाहा भयो होइन, यो त सुनार कास्ट हो भनेपछि उसलाई चाहिँ म त क्षेत्रीय हो, सुनारसँग कसरी सम्बन्ध हुनसक्छ या कसरी हाम्रो जोडी हुनसक्छ भनेपछि उसलाई पनि एउटा बाबुआमाले या हाम्रो समाजले दिएको संस्कारमा छौँ नि त हामी, भनेपछि सानो कास्टसँग हामी चाहिँ ठुलो कास्ट भइसकेपछि ऊभन्दा हामी माथिको कास्टसँग बिहे गर्नुपर्छ, सानोसँग गर्नुहुन्न भने उसको जो कन्सेप्ट भयो त्यस कन्सेप्टले चाहिँ उसलाई चाहिँ त्यो संस्कारले चाहिँ उसलाई योसँग चाहिँ सम्बन्धमा बस्नु हुँदैन भनिसकेपछि उसले मलाई चिठी पठाएको थियो, हाम्रो सम्बन्ध हुन सक्दैन, तपाईँ यस्तो कास्टको हुनुहुँदैछ भने। त्यतिखेर मलाई चाहिँ आफ्नो सानो कास्ट हुनुमा चाहिँ एकदम मलाई गिल्टी फिल चाहिँ रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो, किनभने यदि म पनि ठुलो कास्टको भइदिएको भए सायद हाम्रो सम्बन्धलाई मैले टिकाउन सक्थेँ या हाम्रो सम्बन्धलाई अगाडि लग्न सक्थेँ भन्ने मलाई त्यतिखेर भएको थियो होइन। तर अहिले चाहिँ मलाई हुँदैन, मलाई आफ्नो कास्टमा गर्व गर्नुपर्छ, आफ्नो वेशभूषा, आफ्नो खानपिन, हामी नेपाली हो समग्रमा भन्नुपर्दा, तर हामीभित्र हरेक संस्कारहरू फरक छ भने मलाई उसको संस्कार, उसले लगाएको कपडा राम्रो भन्ने होइन, म आफूले लगाएको कपडा ममै गर्व गर्नुपर्छ, सफा हुनुपर्छ भन्ने म गर्व गर्नुपर्छ होइन, फोहोर लाउनु हुँदैन, सफा कपडा लाउनुपर्छ भनेपछि ममा संस्कार राम्रो छ, अलिकति समाजमा राम्रो मान्छे प्रतिष्ठित व्यक्ति भएर चिनिनुपर्छ, त्यो संस्कार लिनुपर्छ होइन भनी चाहिँ मलाई त्यसमा गर्व लाग्यो। त्यतिखेर चाहिँ जातको कुराले उसले मलाई जुन रिजेक्ट गरेको थियो त्यतिखेर चाहिँ मलाई जातमा चाहिँ सानो जात हुनुमा एकदमै रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो वास्तवमा भन्दा।
अब प्रेम गरेर पनि ऊ चाहिँ सुनारको छोरा हो भनेर जब थाहा पाउनुभयो त्यसपछि चाहिँ तपाईँलाई टाढिन मन लाग्यो अथवा चाहिँ म चाहिँ हुन सक्दैन तिम्रो भनेर चिठी लेख्नुभयो। चिठी लेखिसकेको मान्छे फेरि के कुराले प्रभावित हुनुभयो, पछि आएर फेरि उहाँकै साथलाई रोज्नुभयो?
फेरि उहाँले अब उहाँको कुरा फेरि यहाँले फोन मैले नै गरेँ कि
उसले नै गरेको थियो।
फेरि फोन मैले नै गरेँ साथीकोबाट। त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो कि मलाई फोन नगर अब भनेर धेरै मैले फोन उठाउन्न, गाली गर्छु के के भनेर धेरै भन्नुभयो। त्यही पनि मैले फोन, अब माया बसिसक्यो नि त भित्र, अब त्यो आफूले बाहिर त भन्न पाए सकिएन त्यति बेलामा। अनि त्यसो भए मैले फोन गरेर धेरै पछाडि उहाँसँग ल एक हप्ता पछाडि फेरि मैले फोन गर्दाखेरि फेरि अब हाम्रो सम्बन्ध त्यहाँदेखि फेरि सुरु भयो कि।
ए पछि चिठी पनि पठाउने तपाईँ, फोन पनि गर्ने तपाईँ?
मै चिठी पनि पठाउने मै, फोन पनि मैले नै हो।
कसरी एकअर्काले भाग्ने निर्णय गर्नुभयो? एकअर्काको हुनैपर्छ भन्ने कसरी निर्णय लिनुभयो? उहाँ माग्न जानुभयो कि अथवा भगाउन जानुभयो कि?
माग्न जाने त कुरै छैन, त्यो सम्भवै छैन। उहाँले प्रस्ताव पनि उहाँले नै राख्नुभयो। अहिले पहिल्यै पनि भन्नुभएको थियो भागौँ भनेर, मैले नमानेर त्यत्तिकै थिएँ। पछाडि फेरि यहाँले एकचोटि भेट्न बोलाउनु भयो। त्यसमा म भेट्न गएपछि फेरि उहाँले भेक्स लाएर रोएर नाटक गरेर कति बस्या पनि त्यत्तिकै तान्ने हातले, अनि जा म भनेर त्यति बेलामा यति धेरै माया गर्नुहुँदैछ मलाई यहाँले, उहाँसँग नै बिहे गर्नुपर्छ भन्ने मेरो सोच भयो त्यति बेला। अनि त्यस पछाडि त्यो त रुनु भयो, यस्तो गरेर यस्तो गरेर अनि
पुरै रुनु भएको छ है?
यस्तो हो, अब हाम्रो के छ भने धारणा,
यस्तो तान्ने हातले।
भेक्स लाउनु भएको होइन तपाईँले?
भेक्स त लगाएकै हो। अब यस्तो हो,
त्यो भेक्सै लाउनु पर्ने स्थिति चाहिँ कसरी आएको?
त्यसमा चाहिँ अलिकति इमोसनली हुनु पर्यो नि। जस्तै कुनै विवाद चलिराखेको छ भने त्यहाँनिर एउटा इमोसनली चाहिँ नआउन सक्छ। भनेपछि मान्छेलाई के के कुराहरू पाउनलाई इमोसनली ब्ल्याकमेल पनि हुनुपर्छ जस्तो लाग्छ। कि राम्रो चिज हुन छ भने भन्छ नि, हजारजनाको ज्यान बाँच्छ भने एउटा मान्छे मर्दैमा केही फरक पर्दैन भने, हुन त त्यसको पनि ज्यान हो, तर त्यसको बदलामा उसले एकदम बलिदान दिए जस्तो हुन्छ कि। भनेपछि यदि हाम्रो माया सक्सेस हुन्छ भने त्यहाँनिर मैले थोरै एक्टिङ गरे पनि सही, तर माया त गरेको थिएँ नि त, आँसु टाइममा आएन होला होइन, भेक्सको थ्रु त आयो नि त, त्यो भएर
एकछिन नाटक पहिले बोकेर गएको हो तपाईँ?
पहिले हातमा लगाएर जानुभएको रहेछ यहाँले, यस्तो गरेर यहाँ लगाएर जानुभएको रहेछ, अनि यस्तो गरेपछि फेरि यहाँ टच हुन्छ नि त यस्तो आँखामा, हो त्यसरी रुनुभएको रहेछ यहाँ।
नै त्यस्तो होइन। पहिला भन्न सायद अब आँसु रियालिटीमा पनि मेरो झऱ्यो होला, किनभने जब हामी भाग्यौँ, बिहे गऱ्यौँ होइन, पछि हामीलाई चाहिँ छुटाउनको लागि चाहिँ एउटा पुलिस स्टेसनसम्म लगियो। लगिएपछि चाहिँ त्यहाँनिर एउटा उमेरकै विवाद आयो होइन, उसलाई चाहिँ 1-2 महिना मात्रै 18 वर्ष नपुगेको यो छुटाउनको लागि गरिएको छ भन्ने थाहा छ कानुनलाई पनि, तर त्यही कानुनले पनि एउटा हप्ता दिन 18 वर्ष पुगेको छैन भनेर चाहिँ उसले चाहिँ जे होस् छुटाउनको लागि नै एकदमै उतैतिर लागे जस्तो भएको। त्यहाँनिर चाहिँ जब छुटाएर लगे त्यतिखेर चाहिँ म भेक्स नलगाएर एउटा रियालिटी मेरो आँखाबाट आँसु बगेको थियो।
नै आमाहरूले दिदीहरूले पनि भन्नुहुन्थ्यो, मैले त्यो ऐना राखेर गएको थिएँ अरे झ्यालमा ऐना कपाल कोरेर, त्यति बेला पुलिसहरू आउनुभयो, त्यति बेला त्योभन्दा अगाडि नै अलि पछाडि आउनुभयो होइन पुलिस त। त्यसमा त्यो मैले ऐना राखेको थिएँ अरे, यो ऐना हेरे उसले भन्दै रुँदै गर्नुहुन्थ्यो अरे भनेर पनि भन्नुहुन्थ्यो। कोठाभित्र बसेर रुन्थ्यो भनेर पनि भन्नुहुन्थ्यो दिदीहरूले, भान्जाहरूले, आमाहरूले पनि भन्नुहुन्थ्यो त्यति बेला। त्यति बेला अब यति माया गर्नुहुँदो रहेछ भन्ने पनि भयो। तर मैले पछि सुने, त्यसपछि म पछाडि आइसकेँ अब एक हप्ता पछाडि त।
कोठामै आएको प्रहरी चाहिँ
हरेक चिज महसुस गर्नलाई टाइम चाहिन्छ।
हजुर, कोठामै पहिला नै उहाँदेखि उहाँले रिपोर्ट लेखाउनु भएको रहेछ, त्यस पछाडि आउनुभयो यहीँ।
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो प्रहरी आउँदा?
यति बेला म कोट रुममै थिएँ घरै।
भइहाल्यो, आइहाल्यो।
हामीलाई यहाँदेखि छुट्याएको 5 दिन, यति एक हप्ताभन्दा चाहिँ बढी भएन।
फेरि कसले लिन गएको थियो?
लिन गएन, ऊ आफै आइहाल्यो होइन, घर थियो। अनि त्यस
म आफै आएँ।
आफै आउनुभयो?
हजुर, म आफै आएँ। दिउँसै त्यति असारको महिना थियो, खोला पनि आएको थियो सायद त्यति बेलातिर खोलातिर। त्यति बेला चाहिँ म घरदेखि चाहिँ घरमा चाहिँ कोही हुनुहुन्न थियो त्यति बेला।
जे होस् होस् भनेर आउनुभयो?
हजुर, त्यही नै भयो त्यति बेला चाहिँ। त्यति बेला भन्नुभएको थियो अब जात आफ्नै जातसँग गरेको भए राम्रो हुने, कि त खानै लाउन नपुग्नेकोसँग बिहे गरेको भए पनि हामीले घरदेखि हेर्थ्यौँ होला। अनि अब पानी नै नचल्नेसँग बिहे गरेपछि अब हामीले के गर्ने, त्यस्तो नगर्न नहुने, बरु जातै पानी खान मिल्ने तर गरिबै होस् हामीले पुऱ्याउने थियौँ, तर त्यो गरेर त्यो ठिक गरिनुहोस्। अब तँलाई हामीले यहाँदेखि काठमाडौँ पठाउँछौँ, उहीँ यस्तो मार्कसिट हुन्छ नि 10 क्लासको, त्यो चाहिँ उतैतिर ट्रान्सलेसन गर्न लगाउँछौँ अनि उतै बसेर पढ्ने भनेर चाहिँ भन्नुभएको थियो सबैले घरमा। भाग्छ भनेर साथीहरूलाई पनि ल्याएर सुताउने त्यस्तो पनि गर्नुहुन्थ्यो। तर अब भाग्यमा लेखेको कहीँ जाँदैन भने जस्तै फेरि पनि अब भेट हुनै पर्यो। म चाहिँ अब साथीहरूलाई राख्यो भने अब मान्छे भएपछि पो, मान्छे भए के अरे पशु भएपछि पो बाँधेर राख्ने, मान्छे हो आफै बुझ, अब हामीले कति दिन बाँधेर यसो यस्तो थुनेर कोठाभित्र राख्ने भनेर भन्नुहुन्थ्यो बुवाहरूले, हजुरबुवाहरूले। अब त्यो चाहिँ सम्भव भएन उहाँहरूले भनेको चाहिँ।
5 दिनपछि कोही हुनुहुन्थेन, तपाईँ आउनुभयो?
त्यति बेला खेती रोपाइँको त्यस्तो सिजन थियो, सबै खेत या ग्वालातिर पनि जानुभएको थियो होला। अनि त्यति बेला हजुरआमा हुनुहुन्थ्यो घर, म चाहिँ घाँस काट्न जान्छु भनेर त्यहाँदेखि निस्केर अनि त्यसरी भागेर।